भन्छ नि मनसुनमा पानी पर्छ, हिलो हुन्छ, जुका लाग्छ। अब हिलो हुन्छ त्यो त अब सरकारको गल्ती हो, पिच नगरिदिएको। यहीँ त हो फोटो खिचाउने भाइरल ठाउँ। तर जर्नी चाहिँ एकदम वन्डरफुल छ यार यतातिरको। गुड मर्निङ, नमस्ते। आजको भ्लग हाम्रो सुरु हुन्छ पोखराबाट। अलरेडी म हाइवेमा आइसकेको छु। अलिकति अँध्यारो छ, बल्ल 5 बजिराखेको छ। हेलमेटको भाइजर मैले खोलिराखेको छु, त्यही भएर विन्ड ब्लास्ट चाहिँ अहिले आएको छ होला। रातभरि पानी पऱ्यो आज त, मतलब राति। अनि बल्ल अहिले ट्याक्कै बस्यो हिँड्ने बेलामा। त्यसको लागि धेरै धेरै आभारी छु म, हिँड्ने बेलामा पानी परेन। अब आजको जर्नी हाम्रो स्याङ्जासम्म चाहिँ हुन्छ, स्याङ्जाको बयरघारे मोहन डाँडा। र हामी फेरि आज पोखरा नै फर्किन्छौँ, एउटा पूजा छ। हाम्रो जर्नी अब सुरु भयो। अब बाटो चाहिँ अहिले खाली छ, मस्त रमाइलो हुन्छ। स्याङ्जाको बाटो चाहिँ पुरै हरियाली भरिपूर्ण छ। सुरुमा यो सिटीलाई बाई बाई भनौँ, त्यसपछि उतापट्टि भेटौँ डाइरेक्ट। ल, यता त पुरै पानी पो परिरहेको रहेछ यार, तर उतापट्टिको भ्यू चाहिँ बबाल खुलेको थियो यार। ल, अब गोप्रोलाई साइड लाउनु पऱ्यो त्यसो भए। अलराइट, अहिले चाहिँ म बाटोमा छु। भर्खरै पानी चाहिँ परेको रहेछ यतातिर। अनि एकछिन अब गोप्रो फिट गर्नु पर्ला नि पानी नपरेपछि भनेर एकछिन बसेको थिएँ। अनि म अहिले यो फेदी खोला गाउँपालिका रहेछ, पर्छ भाटी। अनि यहाँको ग्रिनरी त पछाडि देख्न सकिन्छ। अनि जस्ट लुक एट this, कस्तो बवाल छ क्या मर्निङ 5:30 बजेको भ्यू। यहाँ चाहिँ गाडीहरू पनि चलिरहेको छ अहिले। यो बुटोल जाने गाडी होला अब सायद, बुटोल अथवा भैरहवा यतापट्टि गइरहेको छ। अनि अब गोप्रो फिट गर्ने, अनि अब निस्किनुपर्छ बाटो। यस्तो दामी दामी ठाउँ थियो कि त्यहाँ ल्यान्डस्केपहरू, बाटोमा झर्ना, पानी परेको, अनि इन्जोय चाहिँ भयो, तर अफसोस क्याप्चर चाहिँ गर्न पाएन। मैले चाहिँ मजाले इन्जोय गरेँ। ल, हामी चाहिँ अब रोडमा आइसकेको छौँ। फेरि पनि बाटोको अवस्था अलिकति नाजुकै रहेछ। यो लेभलिङ चाहिँ कन्फिडेन्ट चाहिँ खासै आउँदैन है बाइकमा चाहिँ। तर मौसम चाहिँ बवाल छ, बवाल। नेपालमा घुम्ने भनेको मनसुनमा हो क्या खास। भन्छ नि मनसुनमा पानी पर्छ, हिलो हुन्छ, जुका लाग्छ। अब हिलो हुन्छ त्यो त अब सरकारको गल्ती हो, पिच नगरिदिएको। मेन मेन बाटो त पिच गर्नु पऱ्यो, अरू बाटो त माथि डाँडा डाँडातिर चाहिँ कम्प्रोमाइज गर्न चाहिँ सकिन्छ, तर हरियाली बब्बाल हुन्छ क्या। त्यो भएको भएर घुम्न चाहिँ मनसुनमा मजा आउँछ। मौसम पनि क्लियर हुन्छ, हावा स्वच्छ हुन्छ, जसरी अहिले छ। झर्नै झर्ना हुन्छ अझै। अब पानी परेको भएर बाइकमा पुरै पानीले भिजेको छ। यो अगाडि चार्जिङ पोर्ट पनि भिजेको हुनाले अब गोप्रोको चार्ज पनि बचाउनु पर्यो नि त। आहा, हामी हिँडेको करिब 1 घन्टा हुन लागेछ। 49 भएछ अहिले, 5:49। हामी चाहिँ ट्याक्कै 5 बजेतिर हिँडेको हो नि त। यस्तो भ्यू इन्जोय गर्दै राइड गर्न पाए त के नै चाहियो र अरू।
आजकलको हाम्रो जेनेरेसन चाहिँ काममा बढी बाँधियो क्या अहिले। युग नै त्यस्तै छ, जेनेरेसनलाई दोष दिएर पनि भएन। काम नगरी खान पुग्दैन। अनि काम चाहिँ फेरि एकै ठाउँमा बसेर गर्ने कामहरू हुन्छ मोस्ट अफ the काम। जीवनमा घुम्ने, नयाँ कुराहरू एक्सप्लोर गर्ने पलहरू अलिक कमै हुन्छ आजकल। नयाँ ठाउँ नगइकन चाहिँ नयाँ कुराहरू दिमागमा खासै छिटो आउँदैन। यहाँ पनि सानो झर्ना छ। एक्सप्लोर गरिसकेपछि मात्रै दिमागमा नयाँ कुराहरू आउँछ। आँखाले नयाँ कुरा देख्नु पऱ्यो कि त सपनामा आउनु पऱ्यो नयाँ कुराहरू, तर अटोमेटिकली नयाँ कुराहरू चाहिँ खासै आउँदैन। त्यो भएको भएर मेन तत्त्व भनेको ट्राभलिङ हो। जोस जोसमा फेरि जबै क्विट गरेर फेरि घुम्ने पनि होइन नि, फेरि ब्यालेन्समा मिलाउनुपर्छ। ब्यालेन्समा परिवार, आफू, घुमाइ, रमाइलो, सबै कुराहरू ब्यालेन्स मिलाउनुपर्छ। जस्ट भ्यूको इन्जोय गरौँ। बोरिङ कुरा के गर्नु, डायलगहरू सबै बोरिङ बोरिङ हुन्छ। आहा, भ्यू इन्जोय गरौँ न यार। के हो एक्कासी मौसमको रुख त पुरै परिवर्तन भयो त। आहा, अगाडि त केही पनि देखिँदैन त। तर मैले जति आफूले एक्सपिरियन्स गरेको छु त्यो अनुसार चाहिँ मैले देखाउनु चाहिँ सकेको छैन भिडियोमा। त्यसको लागि यहाँ एक्सपिरियन्स गर्न आउनै पर्छ क्या, अथवा अरू कुनै रोडमा पनि यस्तो एक्सपिरियन्स त पाइहाल्छ नि। यो ठाउँ चाहिँ भालु पहाड रे, यो यतातिर झर्ना छ। यहीँ त हो फोटो खिचाउने भाइरल ठाउँ। 1.25 घन्टामा हामी स्याङ्जा आइयो। पसलहरू अझै बन्दै छ, खुल्ने तर्खरमा रहेछ। बल्ल त 6:15 बज्छ। यतिखेर त म उठ्दा नि उठ्दैन थिएँ, यतिखेर म यहाँ छु। समयको खेल हो सब। भर्खरै म्याप हेरेर हामीले के थाहा पायौँ भन्दा 18 किलोमिटर चाहिँ हाम्रो अझै बाँकी रहेछ डिस्टेन्स। अनि अहिले चाहिँ हामी हिँडेको चाहिँ 1.5 घन्टा भइसकेको छ पोखराबाट। र मौसम चाहिँ एज it is नै छ, पानी परेको छैन, मजाले कुहिरो लागेको छ, साइडमा खोला छ, इन्जोय भइरहेको छ। अझै बरघारीबाट मोहन डाँडासम्म पुग्नको लागि अलिअलि अफरोड पनि छ जस्तो लाग्यो है। पहिला जाँदाखेरि चाहिँ अफरोड थियो, तर अहिले चाहिँ कस्तो छ बाटो केही चेन्ज भयो कि, तर जर्नी चाहिँ एकदम वन्डरफुल छ यार। यतातिरको बाटो चाहिँ लेभलिङ नमिले पनि ट्राफिक त्यस्तो धेरै छैन। बरघारीमा चाहिँ बाबा वेट गर्दै हुनुहुन्छ, उहाँलाई लिएर जानुपर्छ। सुरुमा चाहिँ त्यहाँ पुगेर चिया खानु पर्ला, पुरै पानीले भिजाएको छ, एनर्जी पनि चाहियो नि त। अब त्यो बाहेक अरू त केही खान मिल्दैन होला पूजामा जाने भनिसकेपछि। फेरि सिमसिम पानी परेको छ। ओ बुवालाई देखेँ देख्नलाई। यहाँबाट पो हो चिया खानु, चिया चिसो भयो, पानीले भिजा। ल अब चाहिँ हामी लेफ्ट कि राइट? लेफ्ट।
पहिला हो त्यहाँ र थियो, अहिले यता खोला आयो। हाम्रो पाला त्यहाँ हो र।
ए।
म त्यहाँ डुबेको नि त, फेरि एक्लै लाग्छ हामी निक्लिएको कत्रो र थियो यहाँ।
ल अहिले चाहिँ अलिअलि पानी पर्न फेरि सुरु गरिसकेको छ। हामी बरगारीबाट छिरेर अब यो बाटो चाहिँ सिधै मोहन डाँडातिर जान्छ अरे। हामी अहिले चाहिँ बुवा र म छौँ अहिले दुईजना। पानी परेको बेलामा चाहिँ
यस्तो कोटी नगर न।
ए।
आरामले यता हो कि हाम्रो खेत।
कता यहाँ? बाटो चाहिँ मजाले पिच गरेको रहेछ। ल अहिले हामी गाउँ आइसकेको छौँ होइन? होइन त भाइ? अनि अहिले चाहिँ जे होस् हामी यसो डुल्नलाई हिँडेको, पूजाको सामानहरू रेडी हुँदैछ। अनि यतातिर चाहिँ सबै पिच भइसकेको रहेछ बाटो, त्यो चाहिँ बेस्ट बाटो। अनि यतातिर चाहिँ हरियाली चाहिँ यस्तै छ। भाइ हाई भनिदेऊ ल।
हाई।
कस्तो रमाइलो भएछ?
मजा।
मजा आएको छैन?
शीतल ठाउँ।
शीतल ठाउँ।
बुटोलभन्दा त एकदमै शीतल ठाउँ हो यो।
बुटोलभन्दा शीतल ठाउँ छ। ल अनि यतापट्टि पानी परेर ठ्याक्क रोकेको छ अहिले। जस आजको चाहिँ मौसम राम्रो छ है, पानी परेर ठ्याक्क रोकेको छ। हामी चाहिँ ठ्याक्कै यो तलपट्टिबाट आएको। यो ठाउँको नाम चाहिँ मोहन डाँडा। हामीलाई यहाँ बुवाले आफ्नो गाउँ डुलाउँदै हुनुहुन्छ। ल अब चाहिँ 9 बजिसकेको छ, कुहिरो लाग्ने खुल्ने क्रम जारी नै छ। अब सिधै पूजामा भेट्नुपर्छ। ल पूजामा भेटौँ है त। ल अब हामी चाहिँ पूजाको लागि रेडी। यहाँ बुवाहरूले सामान ढोकोमा लिएर जानुभएको छ, मसँग यहाँ पानी छ। अनि ऊ अगाडिपट्टि सबै जानुभएको छ, यतापट्टिबाट पनि आउँदै हुनुहुन्छ। अहिले चाहिँ बाटैमा छौँ, हाम्रो पुरा ग्रुपै छ, म देखाउँछु एकछिनमा। हामी फेरि यतापट्टि हिँड्ने त्यस्तो बानी छैन। ट्रेकिङको रुट र यो गाउँमा यस्तो नहिँडेको बाटो चाहिँ अलिकति फरक पर्छ, एकदम चिप्लो छ यो बाटोमा चाहिँ, खासै मान्छे हिँड्दैन नि त। ल हामी चाहिँ पूजा गर्ने घरसम्म आइपुगेको छौँ है। यो खास हाम्रो पूजा भनेको चाहिँ आज कुल पूजा हो। ल अहिले चाहिँ 3 बज्न लागिसकेको छ, 2:45 भएको छ। अनि हामी चाहिँ ब्याक टु पोखरातिर लागिसकेको छौँ। बहिनी र म दुईजना छौँ अहिले। आउने बेलामा चाहिँ एक्लै थिएँ, अब मम्मीहरू चाहिँ फेरि मम्मी बुवाहरू बुटोलतिर नै जानुभयो, हामी दुईजना चाहिँ पोखरा। थकै चाहिँ लास्ट लाग्छ आज र हिजो गरेर चाहिँ ट्राभल अलिकति बढी भयो, रेस्ट कम भयो, त्यो भएको भएर पनि पूजाबाट आइसकेपछि एक निन्द्रा मिठो लाग्यो। ल अब फेरि हाम्रो राइड सिद्धार्थ हाइवेमा जोडिएको छ। अब 2 घन्टामा आनन्दसँग पुग्न सकिन्छ, 5 बजेतिर। ल हामी आधी घन्टामा चाहिँ बयरघारीबाट स्याङ्जा आइपुगेको छौँ। अब यहाँदेखि चाहिँ खासै धेरै टाढा त नहुनु पर्ने हो, 1.5 घन्टामा चाहिँ पुग्नु चाहिँ पर्ने हो मेरो विचारमा। जे होस् यतातिर टुरिस्टहरू मजाले हिँड्ने भएको भएर नाइट स्टे गर्नको लागि र खाना नास्ता खानको लागि रेस्टुरेन्टहरू पनि क्या दामी दामी खुलेको रहेछ। यो इन्डियन टुरिस्टहरू अनि प्लस अरूहरू पनि हिँड्छन् हिँड्नलाई अहिले, तर इन्डियन टुरिस्टको चाहिँ ताँती धेरै भएको छ नि त, त्यही भएर फाइदा त फाइदै हो नेपालको लागि। कुनै पनि कुराको फाइदा बेफाइदा अब दुइटै हुन्छ, तर यो बाटोलाई चाहिँ मेन्टेनेन्स त एकदम जरुरत छ। पुरै पिच बाटो भए पनि टालटुल पारेको छ, कतै गढेको छ। पोखरा साइडतिर चाहिँ त्यस्तो छैन, तर स्याङ्जाको साइडतिर चाहिँ एकदमै जरुरत छ मेन्टेनेन्सको। कस्तो दामी देखेको छ अगाडिको पहाड। ए इन्डियन केटाहरू पुरा यस्तो बाइक लिएर आउँछन्, डिस्कभर। घुम्नको लागि चाहिँ बाइक म्याटर गर्दैन के, जुनुन चाहिन्छ, जुनुन घुम्नको लागि। बाइक स्कुटी आफूले चलाउनेमा डिपेन्ड गर्छ यो सबै कुराहरू। घुम्ने भनेपछि घुम्ने घुम्ने।
अहिले ठ्याक्कै 4 बजेर 20 मिनट गइसकेको छ। पानी पर्छ कि पर्छ कि गर्दैछ। अब यहाँदेखि चाहिँ बाटो राम्रो छ है। सायद यो चाहिँ अब स्याङ्जा सकिसकेको छ। यो बाटो चाहिँ हालसालै नभए पनि धेरै भएन बनेको, अब मजा आउँछ चलाउनलाई। बिहान चाहिँ यतापट्टिको पार्टहरू चाहिँ मैले रेकर्ड गर्न चाहिँ मिलेको थिएन पानी परेको भएर, तर इन्जोयमेन्ट चाहिँ बबाल भएको थियो पानी परेको भए तापनि। यो बाटो त दामी छ नि, अनि यस्तै बाटो हुनुपर्यो सब ठाउँमा। पोखरा जाने बेलामा फेरि पानी पर्छ क्या, थोपा थोपा सुरु भइसकेछ पर्नलाई। अब झन् झन् पोखरातिर गयो झन् झन् दर्किन्छ पानी। ल हामी चाहिँ अब 4:30 बजिसकेको छ, पोखरा पुग्न आँटिसकेको छौँ। अब यहाँदेखि झरिसकेपछि पोखरा आयो अनि पानी पऱ्यो कि अहिले फेरि। अघि पनि आउने बेलामा पनि पानी परेको थियो, अब जाने बेलामा पनि पानी पऱ्यो। मनसुनको समय छ, भित्रिसकेको छ नेपालमा मनसुन, त्यो भएको भएर ठिक छ, नो प्रब्लम। अब जति इन्जोय गर्नु थियो गरिसकियो। अब आजको भ्लगलाई यहीँ एन्डिङ गर्नुपर्छ। भोलि चाहिँ काठमाडौँ गइन्छ। जे होस् इन्जोय चाहिँ मजाले गऱ्यो, राइड पनि मजाको भयो, नेचरसँग मजाले घुलमिल हुन पाइयो आज। बिहानको मौसम त एकदम बेस्ट अफ the best थियो। सो यति नै हो। ल यो भ्लगलाई यहीँ समाप्त गरौँ। Bye bye, take care.